Secretary, Darjeeling Association of Travel Agents, DATA भनिन्छ। अनि अर्को चाहिँ यो अल ओभर जिटिए एरियामा एउटा पहाड तराई संयुक्त परिवहन महासङ्घ भन्ने छ। अन्त जम्मै सिन्डिकेटहरूको एउटा एपेक्स बडी, एउटा अम्ब्रेला भनौँ, अनि त्यसको चाहिँ म प्रेसिडेन्ट हो। अनि यो आजको प्रेस विज्ञप्ति राख्नुको कारण चाहिँ के थियो भनेदेखिलाई दार्जिलिङदेखिको गान्तोक जाने गाडीहरूको सिक्किमको पर्मिट चाहिँ त्यो एउटा रेसिप्रोकल एग्रिमेन्टमा जुन चाहिँ 25वटा गाडीको एउटा कोटा हुन्छ, त्यो चाहिँ अलरेडी फुलफिल भएकोले गर्दाखेरि चाहिँ यहाँ सिन्डिकेट टु सिन्डिकेट कुद्ने गाडीहरूको चाहिँ पर्मिटै थिएन। अनि जम्मा यहाँ दार्जिलिङमा चारवटा सिन्डिकेट छ यो गान्तोक खेप्ने, अनि चारवटा सिन्डिकेटमा 84वटा गाडीमा चाहिँ 14वटाको मात्रै पर्मिट थियो। अनि चाहिँ बाँकी 70वटाको नहुँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब धेरै अब एक डेढ सालदेखिको नै धेरै अप्ठ्यारोमा परेको थियो। अहिले चेकिङ पनि चलिरहेको छ, फेरि पर्मिट बिना जान पनि अब एकदमै डह्रो, किनभनेदेखिलाई इन्सुरेन्स कभर हुँदैन। र पनि अब जसोतसो अब सिन्डिकेटको गाडीमा त को हिँड्छ भन्दा आम जनता, गरिब मान्छे तिनीहरू त हिँड्छ, तिनीहरू हिँड्ने गाडीको चाहिँ पर्मिटै छैन। अनि यसको लागि चाहिँ अन्त यहाँनिर दार्जिलिङमा एउटा छ एसटिसिसी भनेर, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी, उहाँहरूले पनि धेरै कोसिस गर्यो तर पनि भएन। नहुँदाखेरि चाहिँ अन्त यहाँ हाम्रो सिन्डिकेटको भाइहरूले पनि अन्त भन्नु थाल्यो कि यो कुनै पनि समस्याको हल भएन भनेदेखिलाई चाहिँ जहिले पनि यो पहाड तराई संयुक्त परिवहन महासङ्घलाई चाहिँ भनेर यो बडीले चाहिँ त्यसलाई चाहिँ फर्दर त्यो प्रोसेस गर्ने भन्ने एउटा त्यो कुरा भएर नै यो पहाड तराई संयुक्त परिवहन महासङ्घ चाहिँ खुलिएको। अनि अस्ति जनवरीमा जब सिएम म्याडम आउनेवाला हुनुहुन्थ्यो, त्यसको अन्त ठिक्क 2 हप्ता अगाडि चाहिँ हामीले त्यो फलाम तातो हुँदा हिर्काउँ भनेको जस्तो पाराले त्यति बेला चाहिँ अन्त हामीले एउटा प्रेस रिलिज दिन्छौँ, हाम्रो पर्मिटहरू छैन, पर्मिट बन्द भएकोले गर्दा आम जनता हिँड्नु सक्दैन भनेर त्यो पाराले डिएम म्याडमसँग कुरा गर्दाखेरि चाहिँ अन्त होइन अहिले चाहिँ यो प्रेस रिलिज चाहिँ नदिनु, अन्त छिटो एउटा तपाईँहरूले चिठी लेखेर दिइहाल्नुहोस् भनेर भन्दाखेरि चाहिँ अन्त हामीले एउटा सिआइआई भन्छ, कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रिज, अन्त सिआइआईको थ्रुले अनि डिएम म्याडमलाई पनि हामीले चिठी दियौँ। अनि त्यो सब गरेर चाहिँ ट्रान्सपोर्ट सेक्रेटरी हो यस्तो हुँदाखेरि चाहिँ अनि त्यति बेला चाहिँ वेस्ट बेङ्गाल गभर्मेन्टको चिफ सेक्रेटरी श्री राजीव सिन्हा सर चाहिँ युएसमा हुनुहुन्थ्यो। अन्त उहाँसँग पनि वाट्सएपमा कुरा हुँदाखेरि चाहिँ जस्तो अनि 11 कि 12 तारिक जनवरीमा चाहिँ उहाँ जस्तै इन्डियामा ल्यान्ड गर्नुभयो, उहाँसँग कुरा हुँदाखेरि चाहिँ ठिकै छ, तपाईँहरूको यो समस्या चाहिँ म पुरा गरिदिन्छु, ट्रान्सपोर्ट सेक्रेटरीसँग अहिले पनि म बात गर्दैछु भनेर चाहिँ उहाँहरूले चाहिँ अन्त भन्दाखेरि चाहिँ अनि ट्रान्सपोर्ट सेक्रेटरी फेरिले हामीलाई फोन गर्नुभयो। फोन गरेर चाहिँ ठिकै छ, तपाईँहरूको समस्या हल गरिदिन्छु भनेर भन्नुभयो। अनि अस्ति शुक्रबारको दिन चाहिँ बेलुका 5 बजी चाहिँ सिलगढीमा स्टेट ट्रान्सपोर्ट अथोरिटी अफिसमा चाहिँ त्यहाँनिर जोइन्ट सेक्रेटरी सन्दीप दत्त उहाँ सरसँग चाहिँ अन्त एउटा मिटिङ थियो। अन्त मिटिङमा चाहिँ के भयो भनेदेखिलाई चाहिँ यहाँनिर जुन चाहिँ अब गरिब मान्छे हिँड्ने गाडीको चाहिँ पर्मिट छैन भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अन्त 30वटा गाडीलाई चाहिँ अहिले चाहिँ पर्मिट दिने भएको छ। र तर त्यो गाडीहरू चाहिँ सिन्डिकेट टु सिन्डिकेट नै कुद्ने, पक्कै सिन्डिकेटभित्रकै गाडीहरू हुनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ। अनि यो आउँदो हप्ताको शुक्रबारसम्ममा चाहिँ त्यो 30वटा गाडीको चाहिँ हामीले चाहिँ डल्लै कागजपत्रहरू अप टु डेट भएको गाडीहरूको चाहिँ आरटिओ साहबलाई चाहिँ दार्जिलिङमा बुझाइसक्नुपर्छ। अनि उहाँहरूले चाहिँ त्यो 30वटा गाडीको चाहिँ जम्मै फिजहरू पनि दार्जिलिङमै बुझाउनुपर्छ। अस्तिसम्म चाहिँ सिलगढीमा बुझाउनु पर्थ्यो, अब चाहिँ दार्जिलिङमै बुझाउनुपर्छ। र त्यो 30वटा गाडीलाई चाहिँ इमिडिएटली पर्मिट दिने भएको छ सिक्किमको। अन्त यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यो पहाड तराई संयुक्त परिवहन महासङ्घ भनौँ, यहाँ दार्जिलिङको चारैवटा सिन्डिकेट भनौँ, अनि सबै अब जो आम जनता सबको तर्फबाट चाहिँ अब हामी अनरेबल सिएम अब हाम्रो म्याडम ममता ब्यानर्जीलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। अनि चिफ सेक्रेटरी राजीव सिन्हा सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै फेरि भएन हाम्रो ट्रान्सपोर्ट सेक्रेटरी नारायण स्वरूप निगम सर उहाँलाई, अनि सिलगढीको जो जोइन्ट सेक्रेटरी हुनुहुन्छ सन्दीप दत्त सर, अनि दार्जिलिङको म्याडम डिएम म्याडम दिपा प्रिया पीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथै हामीलाई एकदमै साह्रो सहमति दिने चाहिँ यो सिआइआई कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रिजको भाइस चेयरम्यान मिस्टर सञ्जय तिब्रिवाल, उहाँले पनि एकदमै साह्रो कोसिस गरिदिनु भयो। हाम्रो तागतले मात्रै नभ्याउँदा चाहिँ हामीले चाहिँ सबैको हामीले चाहिँ मद्दत लिएर चाहिँ हामीले चाहिँ अब यो एउटा सक्सेस भयौँ र 30वटा गाडीलाई चाहिँ इमिडिएट दिने भएको छ पर्मिट। अनि त्यसको बादमा फेरि 10-10वटा गर्दै।
अनि दिने पनि उहाँहरूले वचन दिइसक्नु भएको छ। अनि यो माथि पनि अझै उहाँ चिफ सेक्रेटरी सरले पनि भनिसक्नु भएको छ, ट्रान्सपोर्ट सेक्रेटरीले पनि भन्नुभएको छ कि 500वटा चाहिँ अझै हामी यो कोटामा जुन चाहिँ रेसिप्रोकल एग्रिमेन्टको जुन चाहिँ छ त्यसमा पनि 500वटाको गाडीको चाहिँ अझै हामी त्यो पर्मिट चाहिँ अझै पनि हामी यहाँनिर कोटा बढाइदिन्छौँ भनेर भन्नुभएको छ। अनि यो सबैले गर्दाखेरि चाहिँ अब यहाँनिर आम जनतालाई पनि धेरै सुविस्ता पर्छ। अनि धेर जस्तो त यहाँनिर त एजुकेटेड अनइम्प्लोइडहरूले नै गाडी किनेर बसेको छ। अनि त्यसै नै अब पाहाडको टुप्पो टुप्पो र खोलाको बगरमा गाडी कुदाउने हाम्रा भाइहरू छ। अन्त त्यो गाडीहरूको इन्सुरेन्सले कभरै भएको थिएन, किनभनेदेखिलाई पर्मिटै थिएन। र यो सबमा चाहिँ हाम्रो अब गभर्मेन्टले चाहिँ हाम्रो केस कन्सिडर गरिदिएकोमा चाहिँ हामी हाम्रो बङ्गाल गभर्मेन्टलाई चाहिँ एकदमै धन्यवाद दिन्छौँ।